नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। नेपाली राजनीतिमा एउटा समीकरण बन्नु, त्यो भत्कनु अनि फेरि नयाँ समीकरण बन्नु सामान्य जस्तै भइसकेको छ। अहिले एउटा सत्ता समीकरणले सरकार सञ्चालन गरिरहेको छ, तर सत्ता समीकरणभित्रका दलहरू बीचमा देखिएको र सदनमा प्रतिपक्ष र सत्ता पक्षको खिचातानी लगायतले चाहिँ यो समीकरणको आयु कति लामो समय होला भनेर बहस हुन थालिसकेको छ। त्यसो त समीकरण लामै समय गयो भने आम मान्छेहरूमा जस्तो खालको निराशा छाएको छ त्यसलाई आशामा बदल्न यो सरकारले कतिको काम गर्न सक्छ, समीकरण कति प्रभावकारी हुन सक्छ, यिनै विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि नेकपा एमालेका नेता सांसद ठाकुर गैरी हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ कार्यक्रममा।
हजुर नमस्कार।
यो खास चाहिँ नयाँ अनुहार, युवा पुस्ता, आम मान्छेको पनि आशाको पुस्ता, यो विगतको निर्वाचनले तपाईँहरू जस्तो धेरै नयाँ अनुहारहरूलाई संसदमा ल्याइदियो, तर तपाईँहरूको उपस्थितिले पनि खासै त्यो संसद चाहिँ प्रभावकारी हुन सके जस्तो देखिएन। खास के कुराले प्रभाव पार्यो?
त्यो भनेको चाहिँ चुनावमा कुनै पनि दलको बहुमत आएन। संसद चाहिँ एउटा हङ पार्लियामेन्टको रूपमा भयो। त्यसले गर्दाखेरि चाहिँ अब चुनाव सम्पन्न भएपछि त्यो संसदको पहिलो काम सरकार बनाउनु पर्ने थियो। अब सरकार बनाउनको लागि चाहिँ दुई वा दुईभन्दा बढी दलहरू मिल्नुपर्ने परिस्थिति भयो। चुनाव अगाडि बढ्नेको गठबन्धनले चाहिँ आफ्नो गठबन्धनमा एकरूपता कायम गरेर गठबन्धनको तर्फबाट प्रधानमन्त्री नाम अगाडि सारेर तत्काल स्मुथली त्यो जान सकेन। त्यो गठबन्धन यथावत रहेर उसले सरकार बनाएर 5 वर्ष त्यो गठबन्धन पनि टिक्ने, उसको नेतृत्वको सरकार निरन्तर चल्ने ठाउँमा रहन सकेको भए एउटा गतिका साथ संसदले काम गर्ने परिस्थिति बन्थ्यो। अब त्यो चाहिँ गठबन्धनले त्यो गर्न सकेन। त्यसपछि नेकपा एमालेको समर्थनमा प्रचण्ड प्रधानमन्त्री हुने स्थिति भयो। फेरि प्रधानमन्त्री हुनसाथ फेरि उहाँ चाहिँ फर्केर पुरानै गठबन्धनमा फर्किने निर्णय गर्नुभयो। त्यसले थप चाहिँ एउटा नयाँ परिस्थिति सिर्जना गर्यो। त्यो त्यसरी बनेको गठबन्धनले राम्रो काम गर्न सकेन, सत्ता राम्रोसँग चलाउन सकेन। त्यसपछि फेरि अब नयाँ परिस्थितिको सिर्जना भएर हामी आएका छौँ र अहिले चाहिँ बनेको नयाँ सहकार्य, नयाँ सरकार जुन बनेको छ त्यो बनेपछि फेरि अहिले चाहिँ यो संसद सुचारू हुनसाथ अहिले चाहिँ के छ भने यो सहकारी एजेन्डाले चाहिँ राजनीतिकरण, सहकारीको एजेन्डा राजनीतिकरणमा रूपान्तरण भयो। सत्ताको चाहिँ विघटन र गठनको चाहिँ एउटा दाउपेचको चाहिँ नि विषय यो बन्यो। त्यसले गर्दाखेरि चाहिँ
त्यही त अहिले फेरि यो सरसर्ती हेऱ्यो भने कहिले कुन नियममा, कहिले कुन नियममा संसदको त्यो अवरोध त हट्ने जस्तो देखिएन। खास यो जस्तो खालको अवरोध देखिरहेछ नि संसदमा, त्यसले संसद प्रभावकारी हुन सकेन भनिरहेको बेलामा त्यो अवरोध हटाउने जिम्मेवारी कसको?
एउटा त तपाईँले अघि भनेको सुरुमा यो अन्यलता, यो अलमलता, सरकार गठन विघटन, यो प्रक्रियाले तपाईँले भने जस्तो हामी जस्तो मान्छेहरू आएर पनि हाम्रो चाहिँ जे नीति निर्माणको तहमा अनि गएर चाहिँ अरू विकास निर्माण लगायतका चाहिँ काममा हामीले जे पर्फर्मेन्स गर्न सक्नुपर्ने हो त्यो गर्न नसकिरहेको एउटा पक्ष छ र त्यसको कारण त्यो भयो। अर्को चाहिँ दोस्रो कुरा अहिले तपाईँले जुन कुरा भन्नुभएको छ यसमा जब स्थिर सरकार र स्थायित्वको प्रत्याभूति हुँदैन तबसम्म हामीले गर्न खोजेका कामहरू चाहिँ त्यसले गति लिनुपर्ने, त्यो व्यवस्थित हुनुपर्ने। जस्तो आज सबभन्दा महत्त्वपूर्ण आजको आवश्यकता के छ भन्दाखेरि सुशासन छ। तर अब सरकार नै स्थिर स्थायित्व नभएपछि त्यो चाहिँ अगाडि जान सकेन। त्यसले
मैले अलिकति घटनाक्रममा जोड्न खोजिरहेको थिएँ।
हजुर
संसदमा अहिले जुन गतिरोध देखिरहेछ नि, यो हटाउन को चाहिँ अलि बढी जिम्मेवार हुनुपर्छ अथवा कसका कारणले यो चाहिँ अलिक संसदमा यो जे देखिरहेछ?
अब यो चाहिँ यसको त यो अहिले संसदमा जे भएको छ, जे परिस्थिति बनेको छ, यो चाहिँ मूलत यो कांग्रेसको कारणले बनेको छ। कांग्रेसले जुन एजेन्डा जसरी अगाडि सारेको छ होइन, त्यसमा कांग्रेसको दुईटा चाहिँ विषय चाहिँ उसको तर्फबाट भएको ज्यादै त्यो नगर्नुपर्ने कुरा भन्छु मैले। एउटा चाहिँ उसले चाहिँ यो आज सहकारीमा समस्या छ, सहकारीमा चाहिँ पीडित पक्ष पनि छन्, पीडक पक्ष पनि छन्, लाखौँ मान्छेले दुःख पाइरहेछन्। तर त्यो लाखौँ मान्छेले पाइरहेको दुःख, उनीहरूको चाहिँ नि निक्षेप, उनीहरूले गरेको बचत चाहिँ फिर्ता पाउनुपर्छ भन्ने उनीहरूको माग पुरा गर्नेतर्फ भन्दा पनि नेपाली कांग्रेसले यसलाई राजनीतिक मुद्दा बनाएर अनि यो चाहिँ आफू सरकारबाट हटेर प्रतिपक्षमा बस्नु परेको बदला लिने इस्युको रूपमा यसलाई प्रयोग गर्न खोज्यो। एउटा यो गलत भयो। दोस्रो कुरा चाहिँ सदनमा चाहिँ अब गृहमन्त्री भन्नुहुन्छ म माथि लागेको चार्ज, म चाहिँ सदनमा चाहिँ म माथि चार्ज लाग्यो, मैले चाहिँ बोलेर स्पष्ट गर्न चाहन्छु भनेर उहाँले भन्नुहुन्छ। कांग्रेस भन्छ कि तँ बोल्न पाउँदैनस्। त्यहाँ त संसदमा त संसदभित्र सबैको एउटा समान अधिकारको कुरा हो, बोल्न पाउने अधिकार होइन।
भनेको प्रतिपक्ष जिम्मेवार हुन सकेन भन्ने हो तपाईँको आरोप चाहिँ।
दोस्रो कुरा त्यो। तेस्रो कुरा चाहिँ के छ भने हो, यसमा चाहिँ के छ भने संसदलाई, त्यसमा पनि नेपाली कांग्रेस जसले चाहिँ हामी लोकतन्त्रलाई मान्छौँ, लोकतान्त्रिक प्रणालीलाई मान्छौँ, त्यसमा पनि अझै चाहिँ के छ भने हामीले बरु संसदीय प्रणालीमा प्रश्न उठाइराखेका छौँ। हामी संसदीय अभ्यासमा पनि छौँ, संसदीय प्रणाली र पद्धतिमाथि हाम्रा प्रश्न पनि छन्। तर त्यो संसदीय प्रणालीमा कुनै प्रश्न नगरिकन चाहिँ आएको नेपाली कांग्रेसले अहिले जे कारणले जुन उसका साथ सदन अवरुद्ध गरिरहेको छ, यसको सम्पूर्ण चाहिँ कुरा भनेको नेपाली कांग्रेसले आफूलाई लोकतान्त्रिक रूपमा प्रस्तुत गरेन, लोकतान्त्रिक आचरणमा नेपाली कांग्रेस बसेन, त्यसले गर्दा समस्या उत्पन्न भयो।
तर तपाईँहरू यो संसदीय समिति चाहिँ गठन गर्नै नहुने पक्षमा अनि प्रतिपक्ष चाहिँ जसरी पनि गठन गर्नै पर्ने पक्षमा, खासमा यो गृहमन्त्रीमाथि छानबिन हुनै नहुने हो र भने?
होइन, हामी चाहिँ यो संसदीय समिति बनाउनु हुँदै हुन्न भन्ने कुरा हाम्रो कुरा छैन, होइन। किनभने हामी आफै योभन्दा अगाडि सुन तस्करीमा उच्चस्तरीय छानबिन समिति माग गरेर त्यत्रो हामीले चाहिँ गरेको।
त्यही त, तपाईँहरूले सुन समितिको माग गर्नुभएको थियो।
त्यसले गर्दाखेरि चाहिँ पीडितहरूले न्याय पाउने, पीडकहरूले दण्डित हुने। जस्तो सहकारी, आजको सहकारी भनेको त केवल चाहिँ के छ भन्दाखेरि त्यो सूर्यदर्शन र त्यो हाम्रो अहिलेको गृहमन्त्रीको नाम जोडिएर आएका दुईटा तिनवटा सहकारी मात्रै आज समस्या होइन नि त। त्यसले गर्दाखेरि सहकारीको समस्या समाधानको कुरा गर्दाखेरि स्वयं नेपाल सरकारले चाहिँ नि 16-17 कति सहकारीहरूलाई सङ्कटग्रस्त घोषणा गरिसकेको छ। अरू सङ्कटग्रस्त घोषित नभइसकेका तर सङ्कटग्रस्त घोषणा गर्नुपर्ने पाइपलाइनमा भएका अरू कतिपय सहकारीहरू छन्। त्यसले गर्दाखेरि ती सबै जति पनि आज देशमा समस्या उत्पन्न भएका सहकारीहरू छन्, तिनीहरूमा चाहिँ त्यसका सदस्यहरूले भएका समस्याहरू के हुन् र त्यो समस्या सिर्जना गर्ने त्यसका चाहिँ सहकारीलाई चाहिँ एउटा त्यसको नेतृत्वमा बसेर अनि चाहिँ मान्छेको निक्षेप चाहिँ माथि लुट गर्ने अनि त्यो सहकारीको सम्पत्ति चाहिँ लुटेर चाहिँ आफूले अकुत सम्पत्ति कमाउने वा त्यसमा बदमासी गर्ने मान्छेहरू को हुन् भन्ने कुराको समग्र चाहिँ खोजी गर्नुपर्ने आजको आवश्यकता छ। त्यो ठाउँमा जानुपर्नेमा
समग्र खोजीमा गृहमन्त्री चाहिँ बाहिरै राखेर अथवा गृहमन्त्री सहित पनि?
होइन गृह त्यो भनेको जस्तो देशका सङ्कटग्रस्त सहकारीहरूमाथि छानबिन गर्ने र त्यसका चाहिँ पीडितहरूलाई न्याय दिने र त्यसका पीडकहरूलाई दण्डित गर्ने, त्यसमा सिफारिस गर्नको लागि समिति बनाउने भन्ने बित्तिकै त त्यसभित्र त स्वयं चाहिँ यदि रवि लामिछाने त्यसमा इन्भल्भ हुनुहुन्छ भने त्यसभित्र त उहाँ स्वतः पर्नुहुन्छ। त्यसले गर्दाखेरि जस्तो अघिल्लो पटक सुन तस्करीको छानबिन बनाउँदाखेरि पनि फल्नालाई छानबिन गरेर त भनेको थिएन नि त, तर त्यहाँ धेरै ठुल्ठुला मान्छेहरूको नाम आयो नि त। त्यसैले गर्दाखेरि यसलाई चाहिँ के छ भने हामीले समग्र चाहिँ विषयका हिसाबले भएको समस्या के हो, त्यो समस्याको पहिचान गर्ने, त्यो समस्या पर्नुका कारण के हुन् खोजी गर्ने र त्यसका चाहिँ कारक को हुन् भन्ने कुराको पहिचान गर्ने र तिनलाई कारवाहीको सिफारिस गर्ने हिसाबले जान सकिन्छ। त्यो चाहिँ संसदीय समिति मात्रै होइन कि त्यसको लागि उच्चस्तरीय समिति नै बनाएर जान सकिन्छ।
यदि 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 त्यसो गर्दा अहिले नेपाली कांग्रेसले जसरी उठाइरहेछ नि,
तर अहिले नेपाली कांग्रेसले के गर्यो भन्दाखेरि चाहिँ उसलाई चाहिँ पीडितहरूले न्याय पाउँछन् कि पाउँदैनन् भन्ने कुरा पनि उसको सरोकारको विषय बनेन। उसले चाहिँ अरू सहकारीका पीडकहरू चाहिँ दण्डित हुनुपर्छ कि पर्दैन भन्ने कुरा पनि उसको कुरा भएन। उसले खालि चाहिँ के छ भन्दाखेरि रवि लामिछानेलाई यो सरकारबाट हटाउन पाए, राष्ट्रिय स्वतन्त्र पार्टीलाई यो सरकारबाट चाहिँ नि बाहिर ल्याउन पाए, अहिले बनेको सरकार ढल्छ र अनि चाहिँ आफूले फेरि सरकारको नेतृत्व गरेर मस्ती गर्न पाइन्छ भन्ने चाहिँ जुन प्रयोजन यसमा छ, हो यो प्रयोजन चाहिँ के भयो भन्दाखेरि त्यो लोकतान्त्रिक पनि भएन, त्यो राजनीतिक पनि भएन र त्यो चाहिँ उद्देश्यमूलक पनि भएन।
भनेका।
त्यसैले यो कुरामा चाहिँ जान सकिँदैन भनेर
तर त्यति कमजोर जगमा उभिया छ र अहिलेको सरकार, जस्तो गृहमन्त्रीमाथि छानबिन नै भयो भने पनि यदि उहाँ दोषी देखिनु भएन भने फर्किने बाटो पनि रहला नै। उहाँ बाहिर हुँदै गर्दा पार्टीबाट अर्को मान्छे सहभागी भएर सरकार त निरन्तर चलिरहन सक्छ नि, होइन?
होइन। यो चाहिँ के भयो भने यो इमोसनल ब्ल्याकमेलिङ गर्न खोजेको जस्तो भयो क्या यो चाहिँ। त्यसले गर्दा त्यस्तो काम गर्न राजनीतिक दलले, राजनीतिक व्यक्तिहरूले गर्नु हुँदैन। त्यसमा चाहिँ के छ भने रवि लामिछाने दोषी हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा चाहिँ के छ भने छानबिनबाट पत्ता लाग्ने कुरा हो होइन।
उहाँहरूले
यो आज हामीले दोषी भनिरहेका छौँ, निर्दोष पनि हुन सक्नुहुन्छ, निर्दोष छु भनिराख्नु भएको छ, दोषी पनि हुन सक्नुहुन्छ। त्यसले गर्दाखेरि त्यसको छानबिनको प्रक्रियामा जाने कुरामा चाहिँ विमति राख्नु भएन, विमति छैन। तर त्यो के छ भने जुन त्यसभित्र चाहिँ नि जुन राजनीतिक उद्देश्य त्यो पनि तत्कालको यो सत्ता चाहिँ ढाल्ने उद्देश्यका साथ जुन कुरा भएको छ त्यो कुरालाई स्वीकार गर्न सकिँदैन।
अब त्यसो हो भने यो समस्याको समाधान चाहिँ कसरी हुन्छ?
होइन, यो समस्या त नम्बर एक कुरा होइन, त्यसमा दुईटा पक्ष, दुईटा स्टेप छन् भन्ने मलाई लाग्छ।
अब एउटा पक्ष चाहिँ
एउटा कुरा त रवि लामिछानेले एज ए सांसद उहाँले प्रतिनिधि सभामा ममाथि प्रश्न उठ्यो, त्यो प्रतिनिधि सभा जुन ठाउँमा ममाथि प्रश्न उठ्यो, म त्यही ठाउँबाट ममाथि उठेको प्रश्नको जवाफ दिन चाहन्छु भन्ने उहाँको चाहिँ जुन भनाइ छ त्यो कुराको नेपाली कङ्ग्रेसले सम्मान गर्नुपर्यो र उहाँले चाहिँ रवि लामिछानेले रोस्टममा उभिएर बोल्न पाउनु पर्यो। यो चाहिँ यो कुरालाई बोल्न पाउने उनको हकलाई निषेध गर्ने अधिकार नेपाली कङ्ग्रेसलाई छैन। जस्तो उहाँहरूले त्योभन्दा पहिला त उहाँहरूले प्रधानमन्त्रीलाई चाहिँ यो सहकारी प्रकरणमा आएर जवाफ दिनु पर्यो भनेर माग गर्नुभयो, प्रधानमन्त्रीले गएर जवाफ दिनुभयो। प्रधानमन्त्रीले जवाफ दिएपछि उहाँहरूले हामीलाई चित्त बुझेन भन्नुभयो, गृहमन्त्रीले ममाथि उठेको प्रश्नको जवाफ म दिन्छु भन्नुभएको छ। उहाँले जवाफ दिँदैमा नेपाली कङ्ग्रेसको चित्त बुझ्छ कि बुझ्दैन त्यो दोस्रो कुरा, चित्त नबुझ्न सक्छ होइन। त्यसले गर्दाखेरि जवाफ दिन पाउनु पर्यो।
तर जवाफ दिन चाहिँ पाउनुपर्छ,
सदनमा चाहिँ के छ भने जस्तो अस्ति तपाईँले अस्तिको सदनमा सुन्नुभयो नि, नेपाली कङ्ग्रेसका नेता गगन थापाले सभामुखको अगाडि उभिएर के भन्नुभयो भन्दाखेरि चाहिँ सभामुखले त्यहाँ समय तपाईँको सकियो भन्दाखेरि चाहिँ होइन, यो चाहिँ कसैको निगाहबाट चाहिँ मैले पाएको होइन, यो मेरो हक हो।
मेरो अधिकारको समय हो।
जसरी चाहिँ सदनमा आफ्नो कुरा राख्न पाउने हक चाहिँ गगनजीले राख्नुहुन्छ, यो कसैको निगाहबाट होइन, यो चाहिँ संवैधानिक रूपले व्यवस्थाका हिसाबले, यो चाहिँ जनप्रतिनिधिका हिसाबले पाउने हक हो। त्यो हकको सदुपयोग चाहिँ के छ भन्दाखेरि त्यो रवि लामिछानेले पनि गर्न पाउनुपर्छ, त्यो ठाकुर गैरीले पनि पाउनुपर्छ, पार्लियामेन्टको हरेक सदस्यले गर्न पाउनुपर्छ। नेपाली कङ्ग्रेसले चाहिँ मैले बोल्न पाउनुपर्छ तर अरूले बोल्न पाउनु मिल्दैन भन्ने कुरा जुन गरेको छ, यो चाहिँ डेमोक्रेटिक कुरा पनि भएन, यो चाहिँ के छ भने कल्चरको कुरा पनि भएन। यो कुरामा चाहिँ सबभन्दा पहिला कङ्ग्रेस यो कुराबाट ब्याक हुनु पर्यो। अर्को चाहिँ संसदमा चाहिँ जस्तो अहिले चाहिँ भनौँ न त्यत्रो देशभरि आगजनी भयो, देशभरि कति ठुलो क्षति भयो, यो बिचमा चाहिँ नि देशमा चाहिँ कतिपय कति घटनाहरू भएका छन्, कतिपय चाहिँ चिजहरू छन्, बजेट बनाउने प्रक्रियामा हामी गएका छौँ। त्यसैले यो कुरालाई पनि चाहिँ के छ भने उहाँहरूले ध्यान दिनु पर्यो। र सँगसँगै हामी सबै के छ भने त्यो सहकारीमा पीडितहरूलाई त चाहिँ एउटै पार्टीका मात्रै त छैनन् नि, त्यहाँ त विभिन्न आस्थामा राख्ने मान्छेहरू पीडित भएका छन्, पीडकहरूले पनि एउटै पार्टीका छैनन्, त्यहाँ पनि विभिन्न आस्था राख्ने मान्छेहरू होलान्। त्यसले गर्दाखेरि सम्पूर्ण चाहिँ पीडितहरूले न्याय पाउने र सबै पीडितहरूले दण्डित हुने परिस्थिति निर्माण गर्ने कुरामा चाहिँ हामी सबै एक ठाउँमा उभिएर अगाडि बढ्नुपर्छ।
अब सरसर्ती नेपाली राजनीति हेऱ्यो भने, यो समाज राजनीति सबै क्षेत्र हेऱ्यो भने अहिले चाहिँ यो समय समयमा भइरहने समीकरण परिवर्तनहरू अनि प्रतिपक्ष र सत्ता पक्षको यही बिचबिचका खिचातानीहरूले होला आम मान्छेहरूमा त्यो आक्रोश असन्तोष बढे जस्तो देखिन्छ क्या सरसर्ती हेऱ्यो भने। तपाईँ राजनीतिक रूपमा हेर्नुपर्दा चाहिँ यो ठ्याक्कै कस्तो लाग्छ, त्यस्तै हो अथवा अलिक फरक हो अवस्था चाहिँ?
होइन, वास्तवमा चाहिँ अहिले त्यसका दुईटा पक्ष छन्। एउटा चाहिँ एउटा जबरजस्त ढङ्गबाट नियोजित रूपले देशभित्र र चाहिँ नि नेपालको अहित चाहने विभिन्न बाहिर चाहिँ का शक्ति केन्द्रहरू समेत चाहिँ नेपालमा चाहिँ सबै दल उस्तै हुन्, सबै नेता उस्तै हुन्, कसैले गरी खानेवाला छैन भन्ने जुन एउटा चाहिँ नियोजित एउटा चाहिँ परिस्थिति बनाउने जुन कोसिस गरिँदैछ, त्यसभित्र केही स्वतस्फूर्त अत्यन्त चाहिँ नि एकदम एउटा पवित्र मनसायका साथ त्यो भन्ने पक्ष पनि छ।
तर त्यसमा चाहिँ नियोजित रूपले चाहिँ नि बलेको आगोमा घिउ थप्ने चाहिँ अभियान पनि चलेको छ। त्यसले गर्दाखेरि यो दुईटा कुरालाई स्वतस्फूर्त अनि त्यस पछाडि गएर चाहिँ असल मनसायका साथ प्रकट भएका विचारहरूलाई चाहिँ रेस्पोन्स गर्दै नियोजित त्यो का विरुद्ध हामी चाहिँ के छ भन्दाखेरि जानुपर्ने एउटा आवश्यकता छ भने अर्को
सबै दललाई एउटै डालोमा नहाले पनि जस्तो यो जे देखिया छ नि, यसो हुनुमा राजनैतिक दलहरूका रूपमा अझ मूलधारका राजनीतिक दलहरूको रूपमा काहीँ न कतै तलमाथि जे होला त्यो भूमिका त होला नि, होइन?
हो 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 अवश्य पनि त्यो छ, त्यसबाट म चाहिँ मुक्त हुनुपर्छ, त्यसबाट चाहिँ आफू चाहिँ चोखो छु भन्नुपर्ने कुरा छैन। त्यसमा हाम्रा पनि दलहरूका पनि प्रशस्त कमीहरू छन्, त्यो कमीहरूको करेक्सन चाहिँ मा लाग्नुपर्ने एउटा पक्ष छ भने अर्को चाहिँ तपाईँ फेरि के छ भने यही थोरै पनि चाहिँ एउटा परिस्थितिले सकारात्मक चिज ल्याउँछ भन्ने कुरा, जस्तो अहिले चाहिँ यो पुरानो गठबन्धन भत्किएर यो अहिले चाहिँ एमाले माओवादी राष्ट्रिय स्वतन्त्र पार्टीसहित जुन सरकार बन्यो, त्यो सरकार बनेपछि एउटा फेरि विगतको निराशा आशामा बदलिएको अनि भरोसा भए जस्तो त्यसको सकारात्मक सन्देशहरू आएका थिए नि त।
मैले त्यही जोड्न खोजिरहेको थिएँ। जस्तो जति जति समीकरणहरू परिवर्तन भए,
हो, त्यो सकारात्मक सन्देश जुन भाइब्रेट भएको थियो, सकारात्मक सन्देश जुन एउटा विश्वास पैदा हुने, भरोसा पैदा हुने, अब चाहिँ यो नीति कार्यक्रम र बजेट मार्फत देशलाई एउटा चाहिँ सही ट्र्याकमा आउने एउटा परिस्थिति बन्दैछ है भनिराखेको समयमा फेरि चाहिँ के छ भन्दाखेरि नेपाली कांग्रेसले यो चाहिँ एउटा चाहिँ ढङ्गले प्रस्तुत भइदिँदाखेरि तपाईँले भने जस्तो बन्न खोजिराखेको छ, त्यो ठाउँमा जान दिनु हुँदैन।
मैले यहीँ जोड्न खोजिरहेको थिएँ। जस्तो आम मान्छेलाई आशा जगाउने सन्दर्भमा मूलधारका राजनीतिक दलहरूको भूमिका त होला नै, त्योभन्दा अझ बढी चाहिँ जसले सत्ता सरकार सञ्चालन गरिरहेछ त्यसको भूमिका अझ बढी हुन्छ होला।
अवश्य पनि एकदम।
त्यसो हुँदा एउटा समीकरण भत्किएर अहिले तपाईँहरूको समीकरण बनिरहेछ, तपाईँहरूको समीकरणले सरकार सञ्चालन गरिरहेछ। यो जम्मै सेरोफेरोमा नि यो समीकरणले अथवा यो सरकारले त्यो निराशालाई आशामा बदल्ने काम कति गर्न सक्छ भनेर तपाईँ आफै चाहिँ सत्ता साझेदार दलको नेताका रूपमा कतिको विश्वस्त हुनुहुन्छ भनेर सोध्न।
हजुर, म चाहिँ आशावादी छु थिएँ। किन भन्दाखेरि अहिले चाहिँ जस्तो अब अहिले यसै भोलि सरकारको चाहिँ नीति कार्यक्रम प्रस्तुत हुने दिन छ हैन, अब जेठ 15 गते बजेट ल्याउनु पर्ने छ।
तर आम मान्छेले के भन्छन् भने नि, तपाईँ आशावादी हुँदै गर्दा समीकरण बन्दादेखि नै जुन सुरुमै दलहरूका शर्तै शर्तले घेरिएर यो समीकरण निर्माण भएको छ, त्यत्रो ठुलो आशा राख्न सकिएला?
त्यसैले गर्दाखेरि हैन ठुलो आशा एकदम चाहिँ आमूल परिवर्तनको कुरा म गरेको छैन हैन, किनभने आजको चाहिँ विश्व बजारको चाहिँ अर्थतन्त्रमा भएको मन्दी, आज देशभित्र पनि चाहिँ भइराखेको आर्थिक सङ्कट, आर्थिक अवस्था हैन, त्यसपछि अहिले चाहिँ विगतमा चाहिँ नि हामीलाई सहयोग गर्ने विभिन्न मित्र राष्ट्रहरूको चाहिँ दिने गरेको अनुदानमाथि कटौती, त्यसपछि उनीहरूको विभिन्न चाहिँ ऋण सहायतामा भइरहेको कटौती, हाम्रो चाहिँ देशभित्रको रोजगारीको अहिलेको अवस्था, अनि चाहिँ उद्यमशीलतातर्फ उद्योगतर्फको हाम्रो अहिलेको विद्यमान स्थिति, यो सबै अवस्थाले चाहिँ हामीले अपेक्षा गरे बमोजिमको चाहिँ नि सकारात्मक सन्देश चाहिँ अहिले तत्काल सम्भव छैन। तर यसपालिको नीति कार्यक्रम र बजेटले चाहिँ त्यो सकारात्मक दिशातर्फ मुलुक अगाडि बढ्यो। अब यो देशमा चाहिँ के छ भने फेरि चाहिँ एउटा गरिखानेहरूका लागि चाहिँ नयाँ स्पेस बनेको छ है, बन्दैछ है भनेर चाहिँ हामी चाहिँ के छ भन्दाखेरि यहीँ नेपालमा बसेर केही उद्यमशीलताको क्षेत्रमा, केही चाहिँ व्यापार बिजनेसको क्षेत्रमा वा अरू विभिन्न चाहिँ क्षेत्रमा काम गरेर एउटा राम्रो परिस्थिति निर्माण गर्न सकिन्छ भन्ने हिसाबले एउटा चाहिँ बाटो ओरिएन्टेसन गर्ने गरी यो सरकारले चाहिँ बजेट नीति कार्यक्रमको तयारी गरिराखेकै छ हैन। त्यो उचाइका साथ यो प्रस्तुत हुन्छ भन्नेमा म आशावादी छु। यो एउटा प्रारम्भिक तह हुनेछ, प्रारम्भिक चरण हुनेछ र त्यसलाई चाहिँ क्रमशः चाहिँ के छ भने बढाउँदै जान सकिन्छ।
तर तपाईँको त्यो आशा व्यक्त गरिरहँदा नि, जस्तो अहिले समीकरण बन्दा पनि अथवा समीकरण बनेर यहाँसम्म आइपुग्दा छोटो समय भएको छ, तर साना दलहरू चाहिँ अलिक शक्तिशाली देखिया हो कि तपाईँहरू पो निरीह भए हो कि जस्तो देखिन्छ। जस्तो सङ्घदेखि प्रदेशसम्मै हेऱ्यो भने साना दलहरूको बार्गेनिङ त्यही अनुसार अगाडि चलिरहेछ, त्यसले त आम मान्छेमा त्यो जुन अविश्वास बढाएको छ नि, यो व्यवस्था नै कतै खराब हो कि भन्नेहरूलाई झन् बल मिलेन।
होइन, व्यवस्था अवश्य पनि हाम्रो निर्वाचन प्रणाली अहिले जे हामीले शासकीय स्वरूप बनायौँ त्यसमा हामीले जुन निर्वाचन प्रणाली जो पद्धति जुन अवलम्बन गरेका छौँ त्यसमा केही समस्याहरू त देखा परेकै छन्। त्यसमा एउटा ठुलो सुधारको आवश्यकता चाहिँ मैले महसुस गरेकै छु, त्यो मैले भन्दै पनि आएको छु। अब चाहिँ हामीले जुन एउटा निर्वाचन प्रणाली बनायौँ हैन, समानुपातिक प्रत्यक्षतर्फको केन्द्रमा प्रदेशमा देशभरि जुन हामीले निर्वाचन क्षेत्रहरू जसरी बनाएका छौँ त्यसको कारणले पनि यो परिस्थिति पैदा भएको एउटा पक्ष छ भने अर्को चाहिँ हाम्रो निर्वाचनदेखि निर्वाचनसम्म दलहरूको चाहिँ ध्यान भनेको, योजना भनेको एउटा निर्वाचनदेखि अर्को निर्वाचनसम्म मात्रै चाहिँ के छ भने सीमित हुने, त्यसमा चाहिँ टिकट बाँड्ने प्रक्रिया, चुनावमा चाहिँ को खर्च पर्छ, चुनावको प्रचार प्रसारको तौर तरिका, यसमा ठुलो सुधारको आवश्यकता छ। तर सँगसँगै त्यसपछि के हो त भन्दाखेरि अर्को फेरि के हो भने यो परिस्थिति पैदा हुनुको लागि चाहिँ जनताले चाहिँ भोट हाल्ने बेलामा चाहिँ एउटा दललाई बहुमत हुने गरी चाहिँ मतदान गर्ने त्यो आवश्यकता छ है भन्ने ठाउँमा चाहिँ जनताको चाहिँ त्यो निर्णय त्यो ठाउँमा नपुग्नु पनि अर्को चाहिँ के छ भने कारण छ। यद्यपि जनताको त्यो ठाउँमा निर्णय नपुग्नुको लागि हाम्रा प्रणाली पद्धतिले पनि काम गरिरहेका छन्। त्यसैले गर्दाखेरि त्यो चाहिँ जस्तो मङ्सिरमा चाहिँ भएको निर्वाचनमा जुन चाहिँ गणित चाहिँ सदनमा प्रकट भयो त्यसले त आज हामीलाई समस्या पारिराखेको छ।
भनेको मतदाताहरूले पनि सही निर्णय चाहिँ गरेनन् भन्ने हो।
अब त्यो गणित त्यस रूपमा आउनको लागि हाम्रो चाहिँ नि निर्वाचन प्रणाली कति दोषी भयो, पद्धति कति दोषी भयो, त्यसमा हाम्रो चाहिँ सिट सङ्ख्या, हाम्रो समानुपातिक प्रत्यक्षतर्फको कुरा, त्यसमा कारणहरू कति छन् भन्ने कुराको पहिचान गरेर त्यसमा संशोधन गरेर हामीले फेरि एउटा नयाँ ठाउँमा लैजानुपर्ने आवश्यकता छ।
त्यही त अहिले सरसर्ती हेऱ्यो भने ठुला दलहरूलाई सत्ता गुम्ला कि भन्ने डर, तपाईँहरू सरकारमा आउँदा तपाईँहरूलाई, अर्को पक्ष सरकारमा आउँदा ठुला दलहरूलाई सत्ता गुम्ला भन्ने पर्यो, अनि साना दलहरूले जसरी बार्गेनिङ गर्छन् तपाईँहरू लत्रेरै जानुपर्ने बाध्यता त रहिरहेछ।
होइन, त्यही त यहाँ तपाईँ त्यही त समस्या भयो। अब चाहिँ यो देशको सबभन्दा चाहिँ नि बढी पपुलर भोट पाएको पार्टी कुन भन्दा एमाले, अनि सबभन्दा बढी सिट ल्याएको पार्टी कुन भन्दा नेपाली कांग्रेस।
अहिले तपाईँहरूको सत्ता समीकरणमा पनि त्यही देखिन्छ नि होइन?
तर नेपाली कांग्रेस र एमाले सरकारमा संलग्न हुँदाखेरि चाहिँ ठुला दलको नेतृत्वमा सरकार बन्ने होइन कि तेस्रो चौथो भोट लिएर आएका दलहरूलाई प्रधानमन्त्री बनाएर अनि ठुला दलहरू चाहिँ नि केही सिट मन्त्री लिएर चाहिँ सरकारको चाहिँ अगुवाई गर्नुपर्ने यो जुन अवस्था छ, यो कुराले समस्या सिर्जना भएको छ। त्यसमा कुनै अलमल हुनुपर्ने कुरा छैन। अर्को चाहिँ के छ भने अर्को फेरि साना दलहरूले चाहिँ अब ठुला दलहरूलाई सरकार बनाउन चाहिँ सक्दैनन्, यही बेलामा चाहिँ के छ भने बार्गेनिङ गरेर चाहिँ अनि सरकार चलोस् नचलोस्, देशको हित होस् नहोस्, जनताको हित नहोस् होस् नहोस्, त्यो मतलब छैन।
त्यो त्यसरी
ठुला दलहरूलाई चाहिँ नि के छ भने सँग बार्गेनिङ गर्ने हो अनि बढीभन्दा बढी सिट लिने हो भन्ने जुन मनोविज्ञान छ त्यो चाहिँ के छ भने देशको पक्षमा, जनताको पक्षमा छैन त्यो कुरा।
त्यही त अहिले पनि त्यही मनोविज्ञान जस्तो देखिन्छ।
त्यही भइरहेछ हो।
त्यसो हुँदा यो सत्ता समीकरण नि कति लामो समय जाला त?
होइन, हामीसँग त फेरि यो सरकार सत्ता समीकरणलाई चाहिँ यो बाँकी अवधि चाहिँ सञ्चालन गर्नुको विकल्पै छैन नि, किन योभन्दा राम्रो विकल्प अर्को छैन।
तर सहकार्यमै सकस त देखिन्छ नि होइन?
सरकार देश सरकार विहीन भएर बस्न सक्दैन, संसदले सरकार विहीन बनाउन सक्दैन। अहिले चाहिँ या त चाहिँ के छ भने मुलुकलाई मध्यावधिमा लैजानु या त यो सरकारलाई टिकाउनु, त्योभन्दा अर्को विकल्प छैन।
टिकाउन पनि जस्तो तपाईँहरूले चाहेर मात्रै टिकाउन सक्नु नहुने भयो क्या।
मध्यावधि मुलुकको मध्यावधि चाहिँ मध्यावधिमा जानु भनेको, मध्यावधिमा लैजानु भनेको देशमा चाहिँ देशका लागि अर्को ठुलो चाहिँ नि देशमाथिको चाहिँ बेइमानीको कुरा हुन्छ।
त्यसो हुने त भयो, तर अब तपाईँहरूले चाहेर मात्रै त सरकार अथवा यो समीकरण चलाउन पनि सक्नु भएन, किनकि त्यो संसद सङ्ख्या जस्तो अहिले मैले जोड्न खोजेको चाहिँ
त्यस कारणले त्यसैले गर्दाखेरि देख्नु भएको छ नि त, त्यसैले गर्दाखेरि तपाईँ देख्नु भएको छ नेकपा एमाले कति लचिलो भएर, कति लचक भएर, कति पछाडि बसेर यो चाहिँ के छ भने देशलाई चाहिँ हाम्रो के छ भने यो चाहिँ मुलुक अप्ठ्यारोमा नजाओस्, देशले एउटा चाहिँ सरकार निरन्तर चल्ने परिस्थिति पैदा होस् भनेर न, नत्र एमाले चाहिँ प्रधानमन्त्री हामी नभइकन चाहिँ हामी मान्दैनौँ भनेर बस्दाखेरि कसैले चाहिँ ए किन यसो भनेको होला भन्ने ठाउँ त थिएन नि त।
त्यही त तपाईँहरूले भने जस्तो त्यो लचकता नै हो भने पनि त्यो लचकताले मात्रै कहाँ काम गर्यो र? जस्तो माधव नेपालकै घुर्की सुन्नु भएको छ होला भने जस्तो भएन भने उथलपुथल गर्न म बेर लाउँदैन भन्ने, जसपा नेपाल भर्खरै चाहिँ छोडेर बाहिरियो, यी सबै कुराले चाहिँ तपाईँहरूले चाहेर मात्रै लामो समय जान्छ र?
हो, त्यही भएर हाम्रोमा चाहिँ के भने कतिपय दल र नेताहरूमा चाहिँ कतिपय ठाउँमा चाहिँ हाम्रो के भयो भने हामी चाहिँ एउटा डेमोक्रेटिक कल्चर, एउटा चाहिँ पोलिटिकल एउटा एथिक्स एउटा न्यूनतम रूपले त्यसमा बस्नुपर्ने कुरा पनि हामी नबस्ने होइन। एउटा सरकारमा सँगै बसेर सरकार बनाएको एक महिना भएको छैन अनि यता सरकारमा पनि बसिराख्ने, अनि यो सरकारमा बस्ने, यो सरकारको मन्त्री हुने, यो सरकारको चाहिँ नि महत्त्वपूर्ण चाहिँ सञ्चालक भएर पनि बस्ने, अनि त्यही बस्दै तस फेरि चाहिँ के छ भने अरूसँग गोप्य मिटिङ गरेर अनि त्यस पछाडि अर्को सरकार बनाउने काममा पनि संलग्न हुने, यो राजनीतिक कल्चर भएन, यो एउटा डेमोक्रेटिक एउटा चाहिँ ऊ पनि भएन, हैन।
तर साना दलहरूको पनि आफ्नै गुनासो छ क्या। जस्तो माधव नेपालकै प्रसङ्गमा कुरा गऱ्यो भने तपाईँहरूले त्यो वाम सहकार्यका रूपमा भनेर चाहिँ उहाँहरूलाई लिएर आउनुभयो, घरसम्मै गएर पनि तपाईँका अध्यक्ष प्रधानमन्त्रीले गएर चाहिँ समीकरणमा सहभागी गराउनु भयो। तर जब चाहिँ त्यो विश्वासको मत लिने काम सकियो नि, त्यसपछि चाहिँ पेल्न थाल्नुभयो सानो दल भनेर भन्ने छ क्या।
होइन, त्यो कुरा छ भनेदेखि त त्यो कुरा छ, त्यसमा कुनै विषयमा कुनै कुरामा चाहिँ तलमाथि परेको छ भनेदेखि त त्यो त फेरि चाहिँ सबै दलका शीर्ष नेताहरूको बैठक बसेर त्यहीँभित्र कुरा गरेर त्यहीँभित्रबाट समाधान खोज्नु पऱ्यो नि त। त्योभन्दा अर्को उपाय त हामीसँग छैन। त्यसले गर्दाखेरि यहाँ कस्तो दुईवटा यो सरकार बनाएपछिको यो बिचको अवधिमा यस्तो दुईवटा कुरा एकदम ऊ देखियो कि एउटा चाहिँ जस्तो नेपाली कङ्ग्रेसको साइडबाट तपाईँले हेर्नुभयो भने के देखियो भन्दाखेरि नेपाली कङ्ग्रेस रवि लामिछानेलाई गएर तपाईँ प्रधानमन्त्री बन्नुहोस्, हामी सपोर्ट गर्छौँ भन्यो।
त्यही त
उहाँ प्रधानमन्त्री बन्न तयार हुनु भएन, यता चाहिँ यो सहकार्यमा बस्नुभयो र गृहमन्त्री हुनुभयो। अब आफूले चाहिँ बनाउँदाखेरि प्रधानमन्त्री बन्न योग्य मान्छे आज गृहमन्त्री बन्न योग्य छैन यो भनेर उहाँहरू आन्दोलन गरिराख्नु भएको छ। अर्कोतिर फेरि चाहिँ के छ भने पुरानो समीकरणले गठबन्धनले राम्रो काम गर्न सकेन, नयाँ गठबन्धन नयाँ सहकार्य आवश्यक छ भनेर यो सहकार्य बनाउने, अनि यो सहकार्यमा मन्त्री पनि हुने, यो सहकार्यमा बसेर चाहिँ नि सरकारको चाहिँ नि सम्पूर्ण उसमा संलग्न पनि हुने, अनि त्यसपछि फेरि यो सरकार चाहिँ भत्काएर चाहिँ फेरि आफू प्रधानमन्त्री हुन, आफू अर्को चाहिँ के मन्त्री हुन, फेरि अरूसँग सुलह पनि गर्दै हिँड्ने, यो तरिका चाहिँ के भयो त भन्दाखेरि चाहिँ यसले देशलाई चाहिँ के छ भने जनतालाई अघि तपाईँले अघिल्लो प्रश्नमा भने जस्तै जनतामा चाहिँ निराशा बढाउने, जनतामा अविश्वास पैदा हुने, हाम्रो चाहिँ नि देशको देशमाथि चाहिँ नि अनेकन हिसाबले वक्र दृष्टि राख्ने चाहिँ नि गलत प्रवृत्तिहरू, गलत चाहिँ सोच राखेका चाहिँ विदेशीहरू छिमेकीहरूलाई चाहिँ के छ भन्दाखेरि हामीमाथि हस्तक्षेप गर्नको लागि चाहिँ नि सहज परिस्थिति बनाइदिने यो खालको कुरा भयो। त्यसले गर्दा यस्तो काम चाहिँ गर्नु हुँदैन
त्यो गर्न हुँदैन, तर चाहिँ तपाईँहरूलाई त्यो बाध्यता आइलागेको छ नि, बाहिरै राख्न पनि नसकिने, समीकरणमा जे जति मागेका छन् त्यो भागबन्डा दिन पनि नसकिने। अब यही भइरह्यो भने कति कति लामो जाला भनेर जान्नुहुन्छ हामीले।
होइन। यसमा त बरु यसमा त दलहरूले के गर्नु पर्यो भने सबभन्दा पहिला त पोलिटिकल्ली आफ्नो दलको चाहिँ नि पोजिसन क्लियर गर्नु पर्यो कि यो के छ भन्दाखेरि अब चाहिँ भनेको सरकारमा बस्ने कि नबस्ने
अब पोजिसन त यसो हुँदो रहेछ, तपाईँहरूको समीकरण भने पनि अर्कोको समीकरण भने पनि तपाईँहरू 32 सिटको पार्टीको नेतालाई लगेर प्रधानमन्त्री बनाइदिनुहुन्छ, अनि 10-15 सिटका अरूहरूले पनि त्यो अपेक्षा त राख्ने नै भयो नि।
होइन, त्यही सिट सङ्ख्याको आधारमा जस्तो हामीले संसदमा चाहिँ विभिन्न समितिहरू बनेका छन् भनेका छन् नि त, त्यसमा चाहिँ के छ भने जसको जति प्रतिशत मत छ, जति प्रतिशत सिट छ, त्यसको आधारमा प्रतिनिधित्व हुन्छ नि त। त्यो भनेको त सहकार्य गर्दाखेरि पनि त्यसैलाई आधार बनाउनु त हो नि।
त्यसो हो भने तत्कालका लागि यो अहिले यो राजनीतिक स्थायित्व चाहिँ के गर्यो भने हुन्छ? जस्तो यो साना दलको बारेमा सधैँ चलिरहने,
अब मेरो भनाइ के छ भने पहिलो कुरा भनेको मेरो नेपाली कङ्ग्रेसलाई अनुरोध र अरू सबै दलहरूलाई चाहिँ नि मेरो चाहिँ आह्वान के हुन्छ भने भोलिको राष्ट्रपतिको मार्फतबाट सरकारको नीति कार्यक्रम प्रस्तुत हुने कार्यक्रमलाई चाहिँ सबैले सम्मानका साथ ग्रहण गरौँ। एक। दोस्रो, यो सदनमा मैले बोल्न चाहन्छु भनेर चाहिँ माग गरिराखेको होइन, आफ्नो स्पष्टीकरण दिन खोजिराखेको सांसदलाई बोल्न दिउँ। तेस्रो, सम्पूर्ण सहकारी पीडितहरूले न्याय पाउने र सम्पूर्ण सहकारीका पीडकहरूले दण्डित हुने परिस्थिति बनाउने गरी संसदीय समिति बनाउने हो कि उच्च स्तरीय बनाउने हो कि सबै दलहरूको साझा सहमतिमा चाहिँ छानबिन समिति बनाउँ।
सबै ठगहरूलाई कारबाही हुने गरी
सबैलाई चाहिँ सबैमाथि छानबिन हुने, त्यसभित्र उहाँहरूले भनेको मान्छे पनि पर्न स्वतः पर्छ, मै पनि पर्छु, तपाईँ पर्नुहुन्छ, जो पनि पर्न सक्ने भयो नि त खोज्दै जाँदाखेरि। त्यसो हुँदाखेरि चाहिँ त्यो तरिकाबाट चाहिँ के छ भने जाउँ र यो बचतकर्ताहरूको निक्षेप फिर्ता गर्नको लागि सबै चाहिँ सञ्चालकहरू जुन जुन सहकारीका सञ्चालकहरू छन् तिनीहरूको आखिर योभन्दा अगाडि सरकारले एउटा निर्णय त गरिसकेकै छ, सहकारीका सञ्चालकहरूको सम्पत्ति चाहिँ जफत गरेर भए पनि बचतकर्ताहरूको बचत फिर्ता गर्ने भन्ने त गरेकै छ।
बचतकर्ताको रकम चाहिँ फिर्ता गर्नुपर्छ।
भनेपछि हो त्यो कुराको कार्यान्वयन गर्ने प्रक्रियामा चाहिँ के छ भन्दाखेरि यो सत्तापक्ष प्रतिपक्ष भन्नु पर्दैन, यो हामी सबैको साझा समस्या हो। त्यो साझा समस्या समाधान गर्नको लागि त्यो चाहिँ के छ भने कुन बाटोबाट जाने हो त्यसमा नेकपा एमाले तयार छ, हामी तयार छौँ।
अन्तिममा सोधिहालेँ, यो धेरै दलहरूको बार्गेनिङ मैले सुरुमै पनि कुरा गरेको थिएँ, साना दलहरूले सौदाबाजी गर्ने, तपाईँहरू लत्रिनु पर्ने त्यो अवस्था, त्यसको अन्त्यको लागि अघि तपाईँले भने जस्तै यो ठुला दलहरूले नेतृत्व गर्न पाएनन् त्यसो हुँदा भन्छन् आम मान्छेहरूले पनि ठुला दलहरू कम्तीमा दुई तिनवटा दलहरू मात्रै भइदियो भने त्यो बार्गेनिङ चाहिँ चल्दैन थियो कि भनेर आम मान्छेहरू पनि भन्छन्। नेपाली कङ्ग्रेस र एमालेको सहकार्य भयो भने त्यो चाहिँ अलि स्थायी हुन्थ्यो कि भन्छन् कतिपय नेपाली कङ्ग्रेसकै नेता पनि, कतिपय तपाईँकै पार्टीका नेताहरू पनि यसो भयो भने राजनीतिक स्थायित्व हुन्थ्यो कि भन्नुहुन्छ। तपाईँको धारणा चाहिँ के हो?
अनि त्यसमा त त्योभन्दा पहिला बरु कङ्ग्रेस र एमाले एउटा चाहिँ स्ट्यान्ड दुवैले सल्लाह गरेर सहमतिमा एउटा स्ट्यान्ड गर्ने हो भने हुन्थ्यो भन्छु म चाहिँ। त्यो भनेको के हो भन्दाखेरि चाहिँ हामीले चाहिँ कङ्ग्रेसले बनाए पनि कङ्ग्रेस र एमाले जुन ठुला दल हुन् जसकोमा अरू दलहरूले स्वीकार गर्छन् त्यसको नेतृत्वमा सरकार बन्ने। कङ्ग्रेसले पनि एमाले पनि साना दललाई प्रधानमन्त्री सारेर आफू चाहिँ प्रधानमन्त्री आफू चाहिँ मन्त्रीमा बसेर अनि चाहिँ अगाडि जाने, यो अहिलेसम्म जे चलिरहेछ हामी यसो गर्दैनौँ। हामी चाहिँ एमालेकोमा चाहिँ बहुमत पुग्ने गरी दलहरू तयार हुन्छन्, एमाले सरकार बनाउने। कङ्ग्रेसको नेतृत्वमा बहुमत सङ्ख्या पुग्ने गरी दलहरू हुन्छन्, कङ्ग्रेसले सरकार बनाउने। त्यो कुरामा चाहिँ कङ्ग्रेस एमाले उभिन सक्ने हो भने पनि
त्यसले स्थायित्व दिन्थ्यो।
एउटा चाहिँ के छ भने त्यसले एउटा तरिका त हुन्छ नि त, त्यसले एउटा हुन्छ।
मैले अलिकति जान्न खोजेको चाहिँ नेपाली कङ्ग्रेस र एमालेको त्यो सहकार्यको सम्भावना चाहिँ छ कि छैन?
अर्को चाहिँ जस्तो अहिले जस्तो छलफल एउटा चलिरहेछ नि, अब चाहिँ के छ भने चुनावमा चाहिँ पहिले गठबन्धन बनाएर जाने, चुनाव लड्ने, अनि चुनाव सकिएपछि गठबन्धन नटिक्ने भनेपछि त त्यसले त त्यो चुनाव अगाडि गठबन्धनको परिणाम त देशले पाएन नि त।
नठिक्ने
भनेपछि हो त्यस्तै हामी चाहिँ के छ भन्दाखेरि जुन ठुलो दल हो पहिलो र दोस्रो, ती दलकै नेतृत्वमा चाहिँ सरकार बन्नुपर्छ है, जसकोमा बन्न सक्छ भन्ने ठाउँमा नीतिगत रूपले उभिने हो भने पनि त्यसले एउटा सोल्युसन दिन्थ्यो हैन। भनेपछि त्यो कुरा हो भने मैले अहिले अर्को चाहिँ जुन चर्चा परिचर्चा छलफल भइराखेको राजनीतिमा असम्भव भन्ने कुरा त होइन, सम्भावना हुनसक्छ, तर म चाहिँ नेपालको सन्दर्भमा चाहिँ एमाले र कङ्ग्रेस मिलेर सरकार बनाउने भन्ने कुरा चाहिँ त्यो त्यति उचित कुरा म ठान्दिनँ।
त्यो भने चाहिँ के प्रतिस्पर्धी दलहरू मिलेर बनाउँदा चाहिँ
हो, त्यो चाहिँ एउटा त यी दुईटा देशका मुख्य दल हुन्, किनभने यिनीहरूको चाहिँ नि यिनीहरू त राष्ट्रिय शक्ति हुन् नि, देशका मुख्य शक्ति हुन्। यिनीहरूको देश निर्माण गर्ने आफ्नो अलग अलग भिजन छ। एउटाले समाजवादी बाटो जाने भन्छ, अर्काले पुँजीवादी बाटो जाने भन्छ। त्यसकारणले चाहिँ यिनीहरूले मिलेर सरकार बनाउने होइन कि कम्तीमा यी दुईटाले चाहिँ हामी दुईटामा चाहिँ जसले भए पनि आफ्नो नेतृत्वमा मात्रै सरकार बनाउने, अरूको नेतृत्वमा चाहिँ हामी जानु हुँदैन भन्ने कुरामा उभिने हो भने एउटा चाहिँ के छ भन्दाखेरि मलाई लाग्छ त्यसले एउटा राम्रै सोल्युसन दिने ठाउँमा पुग्थ्यो होला भन्ने म ठान्छु होइन।
नेतृत्व गर्ने गरी।
त्यो बरु आवश्यकता हो र चाहिँ तर त्यही कारणले यिनै समस्याहरू यस्तो खालको परिस्थिति भएको कारणले नै अहिले चाहिँ नेकपा एमाले चाहिँ आफूले चाहिँ एउटा निष्कर्ष निकालेको छ नि त। हामी चाहिँ आज चाहिँ देशको एउटा राष्ट्रिय शक्ति हामी बन्यौँ, तर हामी अझै निर्णायक शक्ति बन्न सकेनौँ। त्यसैले गर्दाखेरि अब चाहिँ के छ भने पार्टीलाई नै निर्णायक शक्ति बन्न सक्ने गरी पार्टीको चाहिँ नि विकास विस्तार, यसको सुदृढीकरण, पार्टीको आन्तरिक जीवनको शुद्धिकरण यो गरेर हामीले चाहिँ के छ भने आगामी चुनावमा पुग्दाखेरि चाहिँ नेकपा एमाले एक्लै बहुमतको सरकार बनाउन सक्ने हैसियतका साथ प्रस्तुत हुने गरी हामी अगाडि बढ्नुपर्ने आवश्यकता भयो। नत्र भने आजकै यही तरिकाबाट चाहिँ मुलुकलाई चाहिँ जहिले पनि जनतालाई दुःख दिने, देशले दुःख पाउने परिस्थिति चाहिँ हुनु भएन भनेर एउटा निष्कर्ष निकाल्नुपर्ने परिस्थिति चाहिँ यिनै कारणले पैदा भएको।
हस्, यहाँसम्म आएर समय दिनुभयो, समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता ठाकुर गैरी, हामीसँग कुराकानी गर्नुहुँदै। आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।